आदरणीय दर्शकवृन्दहरू नमस्कार। आज म तपाईलाई बाह्रकुने दह र ज्यामिरे दहको यात्राको भिडियो देखाउनेछु। आउनुस् पहिले बाह्रकुने दहको यात्रा गरौँ। बाटोमा यो जरा कुहिएको प्वाल परेको रुख रहेछ, यसमा बत्ती पनि बालेको रहेछ। अचम्मको कुरो कि यो जरा कोहेर पनि यो रुख अड्डिरहेको छ। त्यसपछि म साना साना भाइ बहिनीहरूलाई लिएर अगाडि मन्दिरदेखि अगाडि अनि त्यसपछि बाह्रकुने तालतिर लागेँ। यो तालको 12वटा कुना भएका कारणले गर्दाखेरि यो ताललाई बाह्रकुने ताल भनिएको हो रे। बाह्रकुने तालमा माछा पनि पालिएको रहेछ। यहाँ माछा देखेर भाइ बहिनीहरू साह्रै खुसी भए अनि आफूले खानलाई लगेको भुजा पनि माछालाई खान दिए अनि रमाइलो हेरे। माछा हेरिसकेपछि हामी मन्दिरको दर्शनतिर लाग्यौँ र अगाडि बढ्यौँ। मन्दिरको दर्शन गरिसकेपछि त्यहाँ बोटिङ पनि हुँदो रहेछ, त्यही भएर मैले पनि त्यहाँ एकछिन बोटिङ गरेँ।
यस बाह्रकुने दहमा दर्शन तथा अवलोकन गर्न पार्नुहुने सम्पूर्ण मानवहरूको यातायातको साधनको सुरक्षा व्यवस्थापनको लागि पार्किङको व्यवस्था गरिएको छ। तोकिएको पार्किङ स्थलमा आफ्नो साधनलाई पार्किङ गरी सुरक्षित राख्नुहोस्। बडाबाजेले हामी सबैको रक्षा गरून्। जय बडाबाजे।
मैले बोटिङ गरिसकेपछि साना साना भाइ बहिनीहरूलाई रमाइलो गर्नको लागि बाह्रकुने दहबाट पश्चिममा रहेको ज्यामिरे दहको यात्रातिर लगे। यो यात्राको क्रममा भाइ बहिनीहरूले रमाइलो गरे।
बाह्रकुने दहबाट ज्यामिरे दह जाँदै 240वटा सिँढी छ, भाइ बहिनीहरूले गनिरहेछन्।
ज्यामिरे दह जाँदा यति राम्रो सुन्दर दृश्य देखियो, जुन दृश्यलाई मैले क्यामेरामा कैद गर्न बाध्य भएँ। यो दृश्य ज्यामिरे दहको सबभन्दा माथि टपमा रहेको मन्दिर, जुन मन्दिर शिव मन्दिर रहेको छ। ज्यामिरे दह पुग्नको लागि यो सिँढी तल जानुपर्ने रहेछ। ठाड्रै सिँढी भएका कारणले गर्दाखेरि पहिले म तल आएँ, त्यसपछि भाइ बहिनीहरूलाई बिस्तारै तल झारे। ज्यामिरे दहको अवलोकन गराइसकेपछि फेरि मैले भाइ बहिनीहरूलाई बिस्तारै माथि उकाले सिँढीबाट। ज्यामिरे दहबाट अन्जुलीमा पानी ल्याएर शिव मन्दिरमा चढाएपछि आफूले गरेको भाकल पुरा हुन्छ भन्ने जनविश्वास रहेछ। हामी ज्यामिरे दहबाट घुमघाम गरेर फर्किएपछि खाना खायौँ। त्यसपछि एकछिन नाचगान गरेर रमाइलो गऱ्यौँ।
एउटा मात्रै दिन्छ ढुङ्गा?
एउटा मात्रै।
तर त्यो कस्तो त्यहाँतिरको त्यो लोकेसन कस्तो छ भने ठ्याक्कै फेवातालको जस्तो लोकेसन छ नि।
नाच्नु न त।